काठमाडौँबाट।
ध्वजा हो।
त्यहाँ च्यातिरहेको छ बाहिर भयो।
ल।
जति एउटा घर छ त्यो घरलाई
पहिला पूजा गर्ने यसलाई।
कहाँ हुनुहुन्छ आज? आउनु भएको छैन क्या? उहाँ चाहिँ अब यो हाम्रो पराजुली बन्धु भनौँ न, हाम्रो सिन्धुपाल्चोकको पनि चिम्लिङ बेसीका पराजुलीहरूमध्ये आज कुलाइन पूजामा आउनुहुने सबैभन्दा दोस्रो अथवा ज्येष्ठ सदस्यको दोस्रो पङ्क्तिमा रहनुहुन्छ उहाँ, होइन? उहाँ चाहिँ अहिले 85 होइन, 85 वर्ष लाग्नुभयो र अझै पनि हृष्टपुष्ट हुनुहुन्छ। भाइ, यो हामीले तपाईँहरूले चाहिँ कत्रो उमेरदेखि यो पूजा गरेको देख्नुभयो? कति उमेरदेखि तपाईँलाई कति तपाईँ कति वर्ष हुँदाखेरिदेखि चाहिँ हाम्रो पूजा अथवा यो
4 वर्ष हुँदादेखिको देखेको।
याद छ?
यहाँ
4 वर्षदेखि कसरी गरिन्थ्यो त?
उस बेलामा यो बनाएको भवनहरू कुनै यति राम्रो थिएन, सेउलाले बारेर अनि पूजा चाहिँ यही चलनले गर्थे। त्यस बेलामा यो विन्ध्यवासिनी पूजामा पाठी पूजा गर्थे। पछि भएपछि अनि त्रिजाति बलि गर्न हुँदैन भनेपछि अनि बलि गर्न छोडेर
कति सालदेखि त्यो बलि छोडेको चाहिँ याद छ?
यो विश्वयुद्धको अन्त्यपछि भन्दा कति होला, विश्वयुद्धको पछि
भनेपछि 5-6 सालतिर।
त्यसै होला।
अनि यहाँ चाहिँ कस्तो थियो त्यो बेलामा चाहिँ? मान्छे कति कति घर जति हुन्थे, कति घर जम्मा हुन्थे, कति जना जति उपस्थित हुन्थे?
20 घर जति त थियो होला नि त्यस बेलामा, धेरै
अब घरहरू भनौँ न, अब जस्तो अब हाम्रै घर भयो होइन, कुन कुन घर हाम्रोदेखि सुरु गर्नु, हाम्रो घर, खले घर, हाम्रो खलको कसको, हामी जेठो पण्डितदेखि माइलो पण्डितको यति
त्यो त हाम्रो छ भाइ खलक त सबै नै,
सबै कतिजना जति त्यो बेलामा सुरुमा 4-5 सालतिर,
छ भाइ त्यहाँ छ, ठुला 3 घर 4 घर, खै यो त धेरै भन्न त 10 घर 12 घर त्यो हुन्थ्यो होला।
पहिला 4-5 सालमा। अनि त्यसपछि चाहिँ अहिले रोकिएर यो चाहिँ पूजा रोकियो भने के गर्ने व्यवस्था थियो पहिला पहिला? जस्तो चाहिँ अब सुत्केरी पर्थ्यो, यस्तो अवस्थामा चाहिँ पछि सारेर कहिले कहिले पूजा गर्ने?
पहिला पहिला दिन पछि सारेर गर्थे, पछि सारेर गर्थे। त्यो अन्तिम भएपछि जुन जुठो पर्यो सुकेरो पर्यो भनेदेखि त्यसको पछि चोखिएको दिन गर्थे।
पूजा गर्ने यहाँ बोको पूजा गर्ने ए तुरुन्तै गरिहाल्थे, सायद हेर्दैन।
बोको पूजा गर्ने हेर्दैन थिए।
किन अहिले त अनि पूर्णे औँसी भन्छ नि त।
औँसी पुर्ने, औँसी त कहिले पनि गर्ने गर्दैन।
बाहरले चाहिँ गर्न थालेपछि तपाईँहरूका उमेरका कतिजना हुनुहुन्थ्यो त? अब जस्तो चाहिँ तपाईँ हुनुभयो, ठुलो जीवा सूर्यदत्त पराजुली हुनुभयो, त्यस्ता कतिजना हुनुहुन्थ्यो तपाईँहरूको एउटा उमेर?
त्यस बेलामा 10 जना चाहिँ थियो, हाम्रो खलकमा 10 जना जति थियो।
जस्तो को को भन्नु त?
अब त्यो त साइलो हजुरबाका खलकै 6 भाइ थिए। 6 भाइ खलक त साइलो बाजेकै छोरा नातिहरू 6 भाइ, 6वटा त नातिहरू। त्यसपछि गएर बुढा हजुरबा सहित गर्दाखेरि 8 जना त उनीहरूकै थिए।
अनि दिदी बहिनी बोलाउने चलन कस्तो थियो? दिदी बहिनी यहाँ छिर्न हुने नहुने के भन्थे?
देख्न भित्र देख्न हुँदैन भन्थे त्यस बेला।
उता हेर्दा
दिदी बहिनीलाई हेर्न हुँदैन, त्यहाँभित्र हेर्न हुँदैन भन्थे,
मन्दिरै हेर्न नहुने
भित्र हेर्न नहुने थियो।
बुहारीहरूले
बुहारीहरू पनि त्यस बेलामा चाहिँ हेर्न त हेर्थे, तर त्यतिखेर अहिलेको जस्तो किसिमले त्यतिखेर नि भित्र जान चाहिँ चलन थिएन।
बुवा कस्तो बेला चाहिँ जाने, पूजाआजा गर्न जाने, यस्तो
पूजाआजा पछाडि अगाडि नै गर्ने मात्रै हो।
बत्ती बाल्ने दिन
बत्ती बाल्ने चलन पनि पछि चलेको हो।
कहिले बाले हामीले यो?
अब खोइ त्यो चाहिँ सम्झना छैन।
तपाईँले चाहिँ अहिले चाहिँ कस्तो देख्नुभयो त अहिलेको पूजा चाहिँ? अहिले गए वर्ष मेरो हिसाबमा यो वर्ष त धेरै छन्, बोका पनि कम भए पनि ठुल्ठुला छन्। पहिला कतिवटासम्म बोका पूजा हुन्थ्यो योभन्दा अघिल्लो वर्षतिर? यता हेर्नु न यता
ती बोकाहरू, ती बोका पूजा पहिले बाख्रा धेरै पाल्थे, सबैले एक एकवटा, एक प्रत्येकले एउटा लिएर आउँथे त्यति नै। अनि पूजा गर्नलाई सबैले पूजा गर्थे आफ्नै बोका।
अहिले।
पुस्ता मध्ये दोस्रो पुस्ता उहाँ है। तपाईँको जानकारीमा यहाँ चाहिँ हामीले कहिलेदेखि, तपाईँले कहिलेदेखि जानकारी पाउनुभयो, कति कुन बेलासम्मको तपाईँलाई याद छ? तपाईँले चाहिँ सानो हुँदा कति वर्षदेखि चाहिँ कुलाइन पूजा गरेको थाहा छ?
बाको पालादेखि मलाई केही थाहा छ। पहिले चाहिँ के थियो भने ठुलो बाको यहाँ चाहिँ ठुलो बाले यताउति नहेरुन्जेलसम्म के थियो भने पाठी पूजा गर्ने चलन थियो यो बिन्देवासीमा, बिन्देवासिनीमा। त्यो पाठी देवीदत्त पराजुली, अनि उहाँले प्रेमदत्त पराजुली, अनि उहाँले चाहिँ यो पाठी पूजा गर्ने चाहिँ चलन हराएर बोका पूजा गर्ने गर्नुभएको ठुलो बाले गरे हो कि।
तपाईँको ठुलोबाको नाम के? देवीदत्त पराजुली। ल, तपाईँको बुवाको?
र मैले थाहा पाएसम्म
यो पाठी पूजा गरेको चाहिँ बाले विश्वयुद्ध भएको वर्ष हो रे होइन? हजुरलाई याद छ कति साल भनेर?
मलाई त
याद छैन। त्यो पाठी छोडेर हामीले चाहिँ त्यस बेलादेखि बोको पूजा गर्न थाल्यौँ है।
बोका पूजा गर्न आयो।
त्यो बेला चाहिँ तपाईँको कतिजना बुवाहरू चाहिँ तपाईँले देख्नुभयो?
बुवा त मैले सबै कान्छो बुवा देखिनँ, अरू सबै देखेँ।
सबै देख्नुभयो भनेपछि 4 भाइ देख्नुभयो होइन?
पाँच भाइ देखेँ।
5 भाइ देख्नुभयो हो।
कान्छा बुवा भनेको विष्णुदत्तको बुवा हो, उहाँ चाहिँ देखिएन।
उहाँ देखेँ।
देख्नु भएन। त्यसमा तपाईँले कति सालसम्म चाहिँ उहाँहरूलाई को को कसरी बिते त तपाईँको पहिलो पुस्ता?
पहिलो पुस्ता
को को भनेर मैले भनेपछि ठुलो माइलो को चाहिँ पहिला बिते क्रमशः भनिदिनु न।
पहिला बित्ने त अब कान्छो बुवै बिते, अब यहाँ छ कि कान्छो बुवा पहिल्यै बित्नुभयो।
हो,
त्यसपछि आएर चाहिँ ठुलो कान्छो बुवा बित्नुभयो,
ठुलो कान्छो नाम त थाहा
मनदत्त बित्नुभयो। त्यसपछि आएर चाहिँ काइँला बा बित्नुभयो, काइँला बा
नाम नाम रामदत्त।
रामदत्त बित्नुभयो। अनि ठुलो बा बित्नुभयो,
2010 सालमा ठुलो बा बित्नुभयो।
ठुलो बा बित्नुभयो। अनि साइला बा बित्नुभयो, गणेश दत्त।
हो,
अनि पछि हाम्रो बा बित्नुभयो प्रेम।
कति साल?
हाम्रो बा चाहिँ 21 सालमा हुन्छ, 21 सालै हुन्छ होला।
21 साल हो।
22 सालमा मैले बर्खान्त पारेको थियो।
भनेपछि सबभन्दा अन्तिममा चाहिँ हजुरको बुवा बित्नुभयो।
हाम्रो बा 84 वर्षमा बित्नुभयो हाम्रो।
त्यो बिन्देवासिनीलाई पाठी बलि दिँदा दिँदै बोकोमा कन्भर्ट गरेर छ, त्यो के कारणले होला, केही थाहा छ हजुरलाई? जानकारी केही पाउनुभयो?
अनि यसो छ नि, अब त्यो धर्मशास्त्रमा के छ भने स्त्री बलि नगर्नु भन्ने छ नि।
ए
स्त्री बलि नगर्नु भने हुनाले चाहिँ अब ठुलो बाले त अब उहाँ त ज्ञाता हुनुहुन्छ धर्मशास्त्रको हो कि, त्यस हुनाले उहाँले चाहिँ हुँदैन भनेर भन्नुभएपछि यहाँ सबैले छोडिदिए
ज्ञाता।
उहाँले चाहिँ कर्मकाण्ड र उसमा साहित्यमा चाहिँ डिग्री गरेको अथवा आचार्य गरे अरे भनेर सुने।
धर्मशास्त्र।
अर्को कुरो चाहिँ आउने तपाईँको पुस्ताले चाहिँ गर्दाखेरि एउटा एक किसिमको त्यो पुस्ता बितेपछि दोस्रो पुस्ता तपाईँहरू हुनुभयो, जुन चाहिँ आज तपाईँ 85 वर्ष भइसक्नुभयो, आइरहेछ होइन, 85 वर्ष हुनुभयो। त्यो र्याङ्कको चाहिँ अलिकति हामीलाई सम्झाइदिनु न, हामी त तपाईँहरूभन्दा धेरै पछि
र्याङ्कको भने केमा
भने जस्तो हाम्रो बा हुनुभयो, तपाईँ हुनुभयो, टिकादत्त ठुलोबा हुनुभयो होइन, विश्वदत्त हजुरबा हुनुभयो, अब चाहिँ एवचन्द्र हजुरबा हुनुभयो, माइलो हजुरबा, यो टोलीले गर्दाखेरि चाहिँ तिनीहरू पनि सम्झाउनु भने।
अब पहिलो नम्बरमा हेर्दा त अब मैले थाहा पाए अनुसारको ठुलो बा पछाडि आएर ठुलो बा र हाम्रो बा पछि आइसकेपछि गङ्गादत्त दाईलाई चाहिँ सम्झन्छु।
एकछिन एकछिन
गङ्गादत्त दाई भने हजुरबा।
हजुर।
गङ्गादत्त दाई चाहिँ काठमाडौँ बस्नुहुन्थ्यो र उहाँ चाहिँ सङ्गीत सिकाउनुहुन्थ्यो सबै त्यहाँ होसमा चाहिँ नि गरेर सङ्गीतलाई चाहिँ नि राम्रो सब गर्नु। त्यहाँ चाहिँ उहाँ कहाँ धेरै शिष्यहरू आउँथे र चाहिँ त्यसरी सिकेर उ गरेको मलाई राम्रो थाहा छ। त्यसपछि आएर यहाँ चाहिँ आउँदाखेरि अब अरू त भन्दाखेरि अब दाईहरू भए यिनीहरू भने विष्णुदत्त भनेको यिनीहरू अब यहीँ गाउँघरमा अनेक किसिमको गरेर बस्ने कालकमाई बसे।
अनि मैले सुनेको हो है, मैले सुनेको हाम्रो गाउँलाई चाहिँ पण्डित गाउँ भन्छन् होइन, तपाईँले यता हेर्नुहोस् है, पण्डित गाउँ भन्छन्। र मैले धेरै ठाउँ बुझ्दाखेरि पनि हाम्रो गाउँमा चाहिँ सबैले कम्तीमा रुद्री, चण्डी होइन, वेद त्यो चाहिँ सबैले पाठ गर्ने, हामी पराजुलीहरू सबैले। त्यो तपाईँहरूको चाहिँ उमेरका हो। त्यो बेलामा त अङ्ग्रेजी शिक्षा थिएन नेपालमा प्राय। अनि त्यो बेलामा चाहिँ कसरी शिक्षा लिनुहुन्थ्यो, कहाँ कहाँ लिनुहुन्थ्यो, कसले दिन्थ्यो?
अब यो पण्डित गाउँ भनेर चाहिँ सबैजना पण्डित थिए र हाम्रो परमानन्द बाजेले छोराहरू एउटा यी इखले गर्दाखेरि एकजना पण्डितसँगको इखले गर्दाखेरि उहाँले चाहिँ 6वटा पण्डित बनाउँछु भनेर प्रतिज्ञा गर्नुभएको थियो अरे। 6वटालाई पण्डित बनाउनु भएछ। पण्डित बनाएपछि 6जना पण्डितले सबतिर चाहिँ सप्ताह भन्न पनि जाने सबै गर्ने भएपछि अनि यसलाई चाहिँ पण्डित गाउँ पण्डित गाउँ भनेर पण्डित गाउँले प्रचलित भयो। यो ठाउँमा भएको चाहिँ त्यसरी भएको। र अब त्यो पण्डित गाउँ भएपछि वेद रुद्री पनि यहाँ चाहिँ पढाउने भयो। एकजना हाम्रो ठाकुर दत्त दाई हुनुहुन्थ्यो, ठुलो बाको छोरा ठाकुर दत्त दाई हुनुहुन्थ्यो। उहाँले यहाँ वेद रुद्री पढाउनु भनेर आँगनमा पढाउन लाग्नुभयो।
आँगनमा अनि दलानमा पढाउनुहुन्थ्यो, मलाई अलिअलि याद छ।
त्यो बेला हामी पनि पढ्न आयौँ, हामी पढ्यौँ। जस्तो चाहिँ गोविन्द भन्ने काका, कान्छो काका, राजेन्द्रको कान्छो काका गोविन्द भयो, म भएँ। अनिखेरि धेरै ठाउँबाट यहाँ पढ्न आउँथे। र ठाकुर दत्त दाइले राम्रो वेद रुद्री चण्डी राम्रो सब पढाउनु भयो। र पछि गएर जाँच पनि भयो। त्यहाँ जाँच गर्दाखेरि ठुलोबा आफै आएर बसेर जाँच्नुभयो। ठुलोबा आफै बसेर जाँच्दाखेरिमा रुद्री कण्ठस्थ सुनाउने भनेर जाँच गर्दाखेरि अनि त्यो गएर अनि बसेर जाँच्नुभयो। जाँच्दाखेरि मैले पनि जाँच्थेँ, म पहिला हुन्थेँ जहिले पनि। अनि त्यो रुद्रीमा पनि मैले 99 उसमा के भयो भनेदेखि एउटा सार यसो भएछ, 99 नम्बर चाहिँ नि भयो भने एक नम्बर घटाउनुपर्छ भन्ने कुरा भयो है।
पढाउनु भयो, एउटा इतिहास हो नि यो।
भइसकेपछि अनि ठुलो बाले भन्नुभयो होइन, यसलाई चाहिँ एक नम्बर घटाउनु हुँदैन, त्यो नाति यसो यति एउटा गरेको हुँदैन, सही नम्बर दिने भनेर मलाई 100को 100 नम्बर दिनुभयो। अनि त्यसपछि दोस्रो चाहिँ गोविन्द हुन्थ्यो त्यतिखेर पनि, काका गोविन्द हुन्थ्यो।
मेरो काका
अनिखेरि सबै धेरैजना बिन्जेलबाट नि आउँथे, चिम्लिङबाट नि आउँथे, सबतिरबाट पढ्न आउँथे, जोई डाँडा सबतिरबाट आउँथे, धेरै थिए पढ्ने मान्छे।
चिमलिङ, जोइडाँडा, जालबारी, त्यो चाहिँ एउटा शिक्षाकाल हो। मलाई चाहिँ के थाहा छ भने म तपाईँहरूभन्दा धेरै कान्छो, तर मैले यो चाहिँ डाँडामा तपाईँको घर बुहारी डाँडामा चाहिँ गोठ थियो, उसले छाएको, केले छाएको गोठ, पटुसले छाएको छाप्रामा धेरैजना तपाईँहरू त होइन, तपाईँहरूभन्दा धेरै जुनियर मान्छेले पढेको देखेको र म पनि त्यहाँ चाहिँ हेर्न गएको थिएँ। म साह्रै सानो अथवा 4-5 वर्ष हुँदाखेरि जस्तो लाग्छ।
त्यो अलि पछि नै हो,
त्यो चाहिँ कसरी बन्यो र त्यो त एउटा इतिहास हो नि हाम्रो। त्यो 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 चाहिँ हामीले स्कुल पनि बनाउन सकेनौँ होइन।
त्यो पछि
इतिहास चाहिँ कसरी अन्त्य भयो त त्यो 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 गोठको पढ्ने इतिहास चाहिँ? जस्तो त्यसमा चाहिँ काइले हजुरबाहरूले पनि पढ्नुभयो जस्तो लाग्छ मलाई।
त्यहाँ चाहिँ हामीले चाहिँ पढेनौँ है।
त्यो पुस्ताले पढ्यो जस्तो लाग्छ कि।
त्यहाँ गएर चाहिँ है, त्यहाँ त अब काठमाडौँ आइसकेका थिएँ।
तपाईँले त पढ्ने नै होइन त त्यतिखेर तपाईँ त काठमाडौँ गइसक्नु भएको थियो होला।
पछि गएर अब त्यहाँ बनाएर चाहिँ पढाउन लाए भन्ने कुरा गरेको सुने।
ए ल, अनि अब त्यसपछि हाम्रो गाउँको शिक्षा विकास चाहिँ कसरी हुँदा तपाईँले एउटा त पराजुली समाजको अथवा पराजुलीहरूको एउटा वंशावली नै निकाल्नु भएको छ अहिले त है।
र ठाकुर दत्त दाइकै घरमा चाहिँ बढी चाहिँ नि भएको हो। र अब त्यसपछि गएर चाहिँ अब पछि गएर चाहिँ हामीले के हो भनेदेखि अब चाहिँ यो खाडीचोरको स्कुलको बारेमा खाडीचोरको स्कुलको थापना गर्नपट्टि लाग्यौँ है।
अलि अगाडि गरेर है, फेरि चोर नआउला। तपाईँ अलिक ठुलो स्वरले भनिदिनु न।
खाडीचौरको स्कुल थापना गर्नपट्टि लाग्यौँ। त्यसमा थापना गर्दा
हो, कति सालमा यो
साल त मलाई नै बिर्सेँ। एकजना श्यामकृष्ण पनि लागू गरेर लाग्नु भएको थियो त्यो थापना गर्ने कुरामा। अनि म भएँ ज्वाइँको हिसाबले लाग्नु भएको थियो र म पनि अनि दामोदर पनि भएँ।
श्यामकृष्ण चाहिँ हाम्रो परिवारको ज्वाइँ
अनि फेरि हामीले यहाँबाट पुस्तकालय थप खोलेका थियौँ।
हो,
पुस्तकालय थियौँ। पुस्तकालय खोल्दाखेरि चाहिँ दामोदर र मेरो चाहिँ ठुलो चाहिँ then थियो त्यहाँ। र एउटा समिति त्यो पुस्तकालय खोल्नलाई पुस्तकालय खोल्यौँ।
योगदान
त्यसपछि गएर हामीले बचत कार्यक्रम राख्यौँ। बचत चाहिँ उठाएर चाहिँ गरिबहरूलाई बाँड्ने भन्ने बचत कार्यक्रम राखेका थियौँ। त्यस्तै किसिमको चाहिँ गरेर अनिखेरि अर्को चाहिँ बचत भने धान उठाउने भयो। त्यहाँबाट फेरि नगद पनि उठाएर चाहिँ कोष खडा गर्ने भनेर कोष पनि उ गरेको। कोषको लागि हामीले चाहिँ नि जिम्मेवारी दयाराम र शम्भुरामलाई दिएका थियौँ। यो तरिकाबाट चाहिँ गरेर सबतिर अनि नाटक देखाएका थियौँ हामीले त्यो बेला।
हो। त्यही मैले सोध्दै थिएँ, त्यो बेलामा नाटक देखाउनलाई चाहिँ सबै सामानहरू जस्तो पर्दादेखि लिएर धेरै चिजहरू थिए है।
सबै बनाएका थियौँ। सबै
र हाम्रो घरमा एकपल्ट नाटक पनि देखियो, मैले हेरेको थिएँ होइन।
नाटक देखाउनलाई चाहिँ त्यो पर्दाहरू सबै चाहिँ उयो गरेर गरेको। अनि त्यसपछि गएर
त्यो हामी सबै पराजुलीहरूले नै किने हो नि त्यो
अनि पराजुलीले नै किने भनौँ न, अब धेरै जस्तो दामोदर र मैले नि उ गरेर व्यवस्था गरेर गऱ्यौँ।
दुईजनाले।
र त्यहाँ चाहिँ त्यो नाटक चाहिँ पहिले रामायणको नाटक चाहिँ नि देखायौँ। र र त्यसपछि आएर महाभारतको नाटक देखाएको थियौँ। महाभारतको नाटक र रामायण नाटक चाहिँ हामीले उहाँसम्म चिम्लिङसम्म पनि लगेर देखायौँ, खाडीचोर देखायौँ, घरमा पहिले देखायौँ झिल्लीहरूमा। अनि त्यसपछि आएर चाहिँ अर्को एउटा के चाहिँ गरिबको उत्थान भनेर एउटा नाटक चाहिँ फेरि मेलम्चीमा लगेर पनि देखायौँ हामीले। सबै यहाँका गाउँघरका केटाहरू सबै चाहिँ कार्यकर्ता बनाएको थियो, सबै चाहिँ कलाकार बनाएर लगेर चाहिँ त्यो देखाएको थियौँ। र नाटक चाहिँ राम्रैसँग प्रभाव पारेर बनाएको थियौँ।
अनि त्यसपछि नाटकै कुरो गर्दा त्योभन्दा अलिक पछि एउटा चाहिँ प्रगतिशील नाटक नै तपाईँले तयार गर्नुभयो है, उहाँले भन्नुहुन्छ
त्यही हो प्रगतिशील नाटक भनेको, त्यही हो। पछि प्रगतिशील नाटक भनेकै त्यही हो, त्यही हो प्रगतिशील नाटक भने मेलम्चीमा लगेर देखाएको हो।
त्यही हो। त्यसपछि चाहिँ हाम्रो गाउँमा अथवा हाम्रो टोलमा सांस्कृतिक कार्यक्रमदेखि लिएर सबै चिज चाहिँ कम हुँदै गयो हो।
हामी सब दामला
जब अङ्ग्रेजी शिक्षाको हाम्रोमा प्रभाव बढ्यो अनि तपाईँहरू चाहिँ अब तपाईँ जिल्ला पञ्चायत सभापति बन्नुभयो, अरू अरू सबै आफ्नो काममा लागे, त्यसले हो त पक्का, त्यसले त झन् उत्थान हुनुपर्ने नि।
हामी पनि उता लाग्यौँ, काठमाडौँतिर लाग्यौँ। हामी दुईजना त्यही त्यो हुनुपर्ने खै अब चाहिँ भएन त्यतिखेर, यो चाहिँ त्यो चाहिँ काममा चाहिँ भएन त्यो।
र यो एक दशक अथवा 15 वर्ष 16 वर्ष चाहिँ चिम्लिङ बेसीको
र शिक्षाको क्षेत्रमा
क्षेत्रमा
चाहिँ सभापति भएपछि भएको म निम्न माध्यमिक विद्यालय म सभापति भएको बेला मैले गराएको हो त्यहाँ।
हो।
त्यो निम्न माध्यमिक विद्यालय गर्दा खाडीचौरमा गर्दाखेरि एउटा अरू विद्यालयबाट आफ्नो क्षेत्रमा गऱ्यो भने विरोध पनि आयो। तर त्यो निम्न माध्यमिक विद्यालय त्यहाँ भयो, जस्तो लामसम्म बनाइयो, विभिन्न नाम लामसम्ममा यहाँ खाडीचौरमा बनाएको नि त निम्न माध्यमिक विद्यालय।
कहाँ निम्न माध्यमिक कहाँ? ए
निम्न माध्यमिक थप्दाखेरि त विरोध आयो नि त, उसको गाउँमा गरायो भनेर त्यो भयो। र उतातिर चाहिँ उसमा लामसम्म पनि गराइयो है।
अनि मैले सुनेको तपाईँहरूकै प्रमुख भूमिकामा श्री शारदा मावि, जसमा चाहिँ हामी धेरै गाउँलेहरू पनि त्यहाँ पढ्यौँ होइन, त्यो पनि तपाईँहरूको चाहिँ ठुलो भूमिका छ भन्छन्, विशेष गरी तपाईँ लगायतको के हो त्यसमा?
त्यो त हो। शारदा मावि त शारदा मावि
हामी पराजुलीले गर्व गर्न सक्छौँ?
सकिन्छ त्यो, किनभने शारदा मावि के भयो भनेदेखि निम्न माध्यमिक विद्यालय थियो। निम्न माध्यमिक विद्यालय भएको बेला त्यहाँ नारायण बहादुर गुरुङ भन्ने एकजना हेडमास्टर हुनुहुन्थ्यो। उहाँ चाहिँ ले हरेक किसिमको कुराहरू गर्नुभयो र अनिखेरि त्यहाँ प्रधान पञ्च नारायण बहादुर राउतै थिए त्यहाँ।
ए नारायण राउत
त्यो भएर अनिखेरि मलाई चाहिँ अनेक किसिमको गरे। म चुनावी प्रचारमा गएको थिएँ। चुनावी प्रचारमा जाँदाखेरि 24 सालको चुनाव सभापतिको चुनावी प्रचारमा जाँदाखेरि अनि यो हाई स्कुल बनाउने कि नबनाउने भनेर मलाई र्याखर्याखी पारे सबै बसेर। बसिसकेपछि ल म सभापति भएँ भनेदेखि पहिलो नम्बरमा म चाहिँ यसलाई हाई स्कुल बनाउनेमा चाहिँ पहल गर्छु भनेर भने। त्यति भनिसकेपछि सभापतिको चुनाव भयो। चुनाव भइसकेपछि जितेँ। जितेपछि म पहिलो नम्बरमै त्यहीँ गएँ। त्यहीँ गएर अनिखेरि सबै मान्छेलाई बोलाएर ल हाई स्कुल गर्ने भन्ने किसिमको कुराहरू भए। भएपछि तिथिमिति तयार भयो। भएपछि हाई स्कुल के भयो भनेदेखि स्वीकृति नगरिकन हामीले उद्घाटन गरेँ। स्वीकृति नगरिकन उद्घाटन गरेर नेत्रविक्रमलाई उद्घाटन गरेर, नेत्रविक्रम थापा मान्य हुनुहुन्थ्यो, उहाँलाई ल्याएर उद्घाटन गर्ने भने उहाँ आउनु भएन। नआइसकेपछि मैले आफूले उद्घाटन गरेँ। गरिसकेपछि झगडा भयो, ठुलो झगडा भयो त्यहाँ। अनि नेत्रविक्रम रिसाए। नेत्रविक्रम रिसाएपछि यो हुँदैन, के अरे तिम्रो हाई स्कुल स्वीकृति हुँदैन भने हामी डेलिगेसन गयौँ। कहाँ गयौँ, त्यहाँबाट चाहिँ शिक्षा मन्त्री
शिक्षा मन्त्री को थियो त त्यो बेला?
सुरेन्द्र प्रसाद के सुरेन्द्र बहादुर सिंह थिए, सुरेन्द्र बहादुर थिए।
ए सुरेन्द्र।
सुरेन्द्र बहादुरको उसमा गएर डेलिगेसनबाट सरासरी भित्र पसेर उ गरिसकेपछि अनि 9 कक्षासम्म स्वीकृति दिने भने हुँदैन, 9 कक्षा हाई स्कुल भनेर लेख्नु भनेर त्यहाँबाट लेख्नु लाएर हाई स्कुल स्वीकृति गरेर लिएर आएको हो त्यहाँ। र धेरै चाहिँ झगडा गरेर भएको हो त्यो।
त्यहाँदेखि हाई स्कुल त त्यहाँ तपाईँहरूको त्यो योगदान अथवा त्यो लडाइँ लडेर जितेर तपाईँहरूले चाहिँ स्कुल बनाउनु भयो। तर एसएलसी दिनलाई त हामीले धेरै वर्ष अथवा 36-37 सालसम्म त हामीले हाम्रो जिल्ला एसएलसी दिन पाएनौँ।
पछि पछि गएर त्यहाँ स्कुल भए पनि यता दोलखामा चाहिँ
दोलखा, त्यही त दोलखा धुलीखेलमा गएर। अनि पछि नयाँ शिक्षा आएपछि अथवा चाहिँ 2037 सालमा चाहिँ हामीले धुलीखेलबाट सिन्धुपाल्चोकमा जस्तो चाहिँ चौतारा बाह्रविसे दुईवटा सेन्टर भयो एसएलसीको एकैचोटि है, यसरी चाहिँ सुरु भयो हो।
त्यही हो।
ल अब अब अहिलेको पुस्ता अथवा तपाईँको नाति पुस्ता, यहाँ त अहिले त धेरै नाति पनाति पुस्ता भइसक्यौँ है, कस्तो लाग्छ तपाईँलाई अहिलेको चाहिँ माहौल र त्यो आज तपाईँले आजभन्दा 50 वर्ष 60 वर्ष अगाडि देखाएको माहौल?
होइन, त्यो बेलाको चाहिँ कठिन अवस्था थियो अलिकति।
भन्न खोजे धर्ममा आस्था त्यो बेला र अहिले कति फरक देख्नुहुन्छ?
ए धर्ममा आस्था त यो प्रचार प्रसारले गर्दाखेरि बढ्ता भएको छ, अझ बढी चाहिँ देखिन्छ क्या।
है
त्यो बेला चाहिँ आफू मात्र धर्म गर्ने हुन्थे, अब अहिले गएर प्रचार प्रसारले गर्दा अरूलाई पनि प्रभाव पार्ने किसिमको चाहिँ बढी भएको छ भन्छु मैले।
त्यस्तो छ,
अहिले अब यो विभिन्न किसिमको अरू धर्मले गर्दाखेरिमा पनि बढी प्रचार भएको जस्तो लाग्छ, आस्था बढी भएको छ।
हिन्दू धर्मप्रति बढी आस्था बढ्यो मान्छेलाई। अनि अहिले चाहिँ जस्तो यहाँ यत्र मान्छे हामी जम्मा भएको छौँ होइन, थुप्रै मान्छे जम्मा भएको छौँ, तपाईँको नाति पुस्ता अथवा छोरा पुस्ता अथवा पनाति पुस्ता दिदीबहिनीहरू नै आउनु भएको छ। सबैका घर घरमा आफ्नो दिदीबहिनी बसेका छन्, छोरी बसेका छन्, नाति बसेका छन्, नातिनी बसेका छन् है। यो एउटा चाहिँ कस्तो चाड लाग्छ यो कुलाइन पूजा भनेर तपाईँलाई?
कुलाइन पूजा भने आफ्नो कुलको पूजा चाहिँ गर्नुपर्छ, राम्रो हो। किनभने कुलका मान्छे सबै जम्मा हुन्छन्, जम्मा भएर चाहिँ नि गर्ने ठाउँ हो भन्ने चाहिँ ऊ लाग्छ है। र अब कुलाइन पूजा कुलको पूजा गर्यो भने मात्रै चाहिँ नि सबैको भलाइ हुन्छ भन्ने छ। त्यसले गर्दा पनि सबैजना भेला भएर गर्दा राम्रो लाग्छ, आस्था भित्री हृदयदेखि हुनुपर्छ भन्ने कुरो लाग्छ। अरू
यसलाई कसरी चाहिँ अझै व्यवस्थित अथवा अझै राम्रो बनाउन कसरी गर्न सकिन्छ?
अब यसलाई चाहिँ के भने व्यवस्थित गर्नलाई चाहिँ एउटा समिति राम्रो गठन गर्नुपर्छ र समिति राम्रो गठन गरेर चाहिँ यसको आम्दानी कसरी गर्ने भन्ने कुरा चाहिँ गर्ने र अनि वर्षै पछि अथवा वर्ष महिना त सकिँदैन होला, वर्षै पछि अलिकति कोष जम्मा गरेर सुधार गर्दै गयो भने धेरै राम्रो हुन्छ।
अब मैले बिर्सेछु, अहिले एउटा कुरो मैले सम्झेँ है, म हजुरलाई फेरि सम्झिने भएँ। हामीले त एकपल्ट यहाँ सप्ताह लाउने भनेर पराजुलीहरूले मात्रै पैसा उठाउने, सप्ताह लाउने भनेर हामीले पराजुली मात्रै पैसा उठाएर सप्ताह लायौँ होइन। दुईवटा पण्डितबाट सप्ताह लायौँ, दुइटै पण्डित एकदम राम्रा पण्डित थिए, राम्रै सप्ताह लाए। र यहाँ सुन्न आउन त कसैलाई पनि बन्देज गरेनौँ, हामीले गर्नु पाइँदैन र गरेनौँ पनि, र आउनु पनि धेरै भयो, आउनुभयो। त्यसबाट हाम्रो राम्रो चाहिँ रकम उठ्यो। मानौँ त्यो बेलामा 7-8 लाख रुपियाँ उठ्नु भनेको सानो कुरो थिएन है, त्यो उठ्यो। त्यसबाट हामीले भौतिक निर्माणहरू पनि गऱ्यौँ र मन्दिरलाई व्यवस्थित पनि गऱ्यौँ। योभन्दा अरू कुन उपाय छ त योभन्दा नि अरू व्यवस्थित गर्न?
अरू व्यवस्थित भने त के हो भनेदेखि अब त्यो गर्ने
र अहिले गाविसले गाउँपालिकाले पनि केही सहयोग त गरेको छ,
त हुँदै हो, त्यो छँदैछ। तर के भने हामीले यो सदस्यता बनाएर सदस्य मार्फतै अलिकति पैसा जम्मा गऱ्यो भने त्यो थायित्व हुन्छ क्या। त्यो थायित्व चाहिँ त्यो चाहिँ हुनुपर्छ, जति जति सकिन्छ त्यो थायित्व भएपछि अरू भने यो गाउँले दिने केले दिने भने त आकस्मिक रूपमा दिने हो, कहिलेकाहीँ दिने हो, त्यो सधैँ दिइरहने कुरो पनि होइन। तर हामीले चाहिँ थायित्व चाहिँ के भने एउटा सदस्यता बनाउने चाहिँ हुन्छ भनेर समिति बनाएर
सदस्यता त पराजुलीहरू सबै सदस्य त नै भए होइन।
सदस्य बनाउने, तर चाहिँ यति वर्ष अथवा महिनाको यति लेभी राख्नुपर्छ।
लेबी यसरी गरौँ,
अन्तिममा सबै मिलेर गरौँ, जे जसो गर्दा पनि विकास निर्माणको काम गरौँ। यहाँ पानीको समस्या छ, पानीको समस्या गरेर सब मिलेर एकपल्ट पानी चाहिँ व्यवस्था गरौँ। त्यो चाहिँ शौचालय छैन।
शौचालय छैन एउटा
अब यो यही चिमलिङ बेसीमै पनि पानीको समस्या छ, चिमलिङ बेसीमा पानीको समस्या छ।
हो।
सबैजना मिल्यो भने यो बेला हामीले पानी ल्याउन सक्छौँ। चिमलिङको पानी मजासँग ठुलो योजना बनाएर पनि ल्याउन सक्छौँ। गरौँ, डेलिगेसन जाउँ, म अगाडि सरेर जान्छु र चाहिँ गरौँ। अब किनभने मान्य पनि अब हामीले भनेकै मान्छे तुल्य छ है, सबै कुरो भएको छ, गरौँ। पानीको चाहिँ एकदम समस्या छ।